नमस्कार अनि स्वागत छ कार्यक्रम स्वास्थ्य सवालमा। म देवेन्द्र भट्टराई। दर्शकवृन्द, यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूमा छलफल गर्ने गर्छौँ, तिनै विषयवस्तुका विशेषज्ञहरूसँग। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी नर्सिङसँग सम्बन्धित विषयवस्तुमा छलफल गर्नेछौँ। प्रत्येक वर्षको मे 12मा अन्तर्राष्ट्रिय नर्सिङ दिवस मनाइने गरिन्छ र प्रत्येक वर्षै नर्सिङ दिवससँगै नारा पनि आएको हुन्छ र त्यही नारालाई त्यो वर्षभरि कसरी लागू गर्ने अथवा त्यो नारासँग सम्बन्धित भएर काम गर्ने भन्ने कुरा हुन्छ। र आज हामी नर्सिङ दिवसको सन्दर्भमा सँगसँगै नेपालमा नर्सिङको अवस्था कस्तो छ र यावत विषयमा आज हामी छलफल गर्नेछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ मेनुका भण्डारी। उहाँ उप प्राध्यापक हुनुहुन्छ। उहाँ त्रिवी नर्सिङ क्याम्पस विराटनगरमा कार्यरत हुनुहुन्छ। साथै उहाँ नेपाल नर्सिङ सङ्घ जिल्ला कार्य समिति मोरङको सचिव पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम स्वास्थ्य सवालमा।
नमस्कार।
मैले सन्दर्भ जोडिहालेँ, प्रत्येक वर्ष मे 12मा हामी नर्सिङ दिवस मनाउँछौँ भनेपछि यसपालि पनि अब हामी मे 12मा नर्सिङ दिवस मनाउँछौँ। भनेपछि प्रत्येक वर्ष नर्सिङ दिवस मनाइराखिएको हुन्छ। भनेपछि प्रत्येक वर्ष नर्सिङ दिवस मनाउने नाराहरू हुन्छन् भने यसपालि 2016को नारा के छ नर्सिङ दिवसको, यहाँबाट सुरु गरौँ न।
प्रत्येक वर्ष हामी मे 12लाई अन्तर्राष्ट्रिय नर्सिङ दिवसको रूपमा मनाउने गरेका छौँ र यो वर्षको नर्सिङ दिवसको नारा "A force for change, improving the health system resilience" रहेको छ।
होइन, यो यस्तो, यो जस्तो नारा हामी प्रत्येक वर्ष त हुन्छ, तर यहाँले भन्नुभयो यो नाराको मिनिङ के छ अथवा यो नाराले भन्न खोजेको अर्थ के र हामी के गर्छौँ अब?
जस्तै अ फोर्स फर चेन्ज, यो फोर्स फर चेन्ज भन्ने अहिले विगत 2-3 वर्षदेखि अन्तर्राष्ट्रिय नर्सिङ दिवसको नारामा यो जोडिँदै आएको छ। यसको तात्पर्य के हो त भन्दा हेल्थ सिस्टम डेलिभरीमा अथवा नेपाल नर्सिङहरू, नर्सेसहरू भनेका चाहिँ परिवर्तनका संवाहक हुन्। त्यसैले गर्दाखेरि यो जुन यो वर्षको नारामा छ "Force for change, improving the health system resilience" भनेर भनिएको छ। र यो हेल्थ सिस्टम रेजिलियन्स भनेको चाहिँ के हो त भन्दा यस्तो किसिमको हेल्थ सिस्टम हो जुन चाहिँ कुनै पनि क्राइसिसको समयमा, डिजिज आउटब्रेक भएको समयमा अथवा कुनै पनि कन्फ्लिक्ट भएको समयमा चाहिँ यो सिस्टमले राम्रोसँग रेस्पोन्स गर्न सक्ने, एड्याप्ट गर्न सक्ने, त्यसै गरी स्ट्रेन्थेन गर्न सक्ने जुन हेल्थ सिस्टमको क्षमता छ, त्यसलाई नै हामी हेल्थ सिस्टम रेजिलियन्स भनेर भन्छौँ।
भनेपछि यसपालिको दिवसले जुन नर्सिङको नारा दिएको छ, यो नारालाई चाहिँ घनीभूत रूपमा हाम्रो देशमा पनि एक किसिमले लागू हुने कुरा हुन्छ कि अन्तर्राष्ट्रिय भनेपछि त अन्तर्राष्ट्रियभरि हुँदा हाम्रो देशमा पनि पर्यो यो। हामी यही नारालाई नै लिएर अगाडि बढ्छौँ वर्षभरि।
यो नारा चाहिँ हाम्रो राष्ट्रिय नर्सिङ दिवस माघ 15मा पर्छ र यो हाम्रो मे 12 भनेको चाहिँ अन्तर्राष्ट्रिय नर्सिङ दिवस हो, जुन दिनलाई हामी फ्लोरेन्स नाइटिङ्गेलको जन्मदिन अथवा बर्थडेको रूपमा मनाउने गर्छौँ। र यो मे 12 भनेको चाहिँ अन्तर्राष्ट्रिय नर्सिङ दिवस हो र यो नारालाई एकैसाथ हामी अन्तर्राष्ट्रियभरका नर्सहरूले चाहिँ एकैसाथ यो स्लोगनलाई अथवा यो थिमलाई हाइलाइट हुने किसिमले, यसलाई एड्रेस गर्ने किसिमले हामी मनाउँछौँ।
भनेपछि संसारभरकै नर्सहरूले चाहिँ फ्लोरेन्स नाइटिङ्गेलको जन्मदिनलाई पारेर जुन उहाँले समाजप्रति अथवा मानिसप्रति गरेको सेवाको सम्मानस्वरूप जुन नर्सिङ दिवस मनाइन्छ, त्यही अन्तर्गत हामी पनि मनाइराखेका छौँ।
हजुर।
भनेपछि अब यो मनाउने कुरा भयो, नारा पनि प्रत्येक वर्ष आउँछ, नर्सिङका आफ्नै समस्याहरू पनि छन्। भनेपछि अब नर्सिङ भनेको के हो, कसरी बुझ्ने? यहाँबाट हामी सुरु गरौँ न, नर्सिङलाई कसरी बुझ्ने हामीले?
हामीले नर्सिङ भनेर कसरी बुझ्नुपर्छ भन्दा नर्सिङ सामान्य भाषामा भन्ने एउटा प्रोफेसन हो, पेसा हो। अर्को शब्दमा भन्ने हो भने nursing is a combination of art and science भनिन्छ। बोथ आर्ट एन्ड साइन्स, यसमा कला पनि हुनुपर्छ, विज्ञान पनि हुनुपर्छ। र पेसा, हामी नर्सिङलाई पेसा भनेर भन्दाखेरि अकुपेसन भनेर नबुझौँ, किनभने नर्सिङ एउटा प्रोफेसन हो। प्रोफेसन भनेको scientific and intellectual body of knowledge हो, जसमा स्पेसलाइज नलेज छ, जसमा नर्सेसको क्यारियर ल्याडर ओपन छ, जहाँ सर्टिफिकेट नर्सिङदेखि लिएर पिएचडीसम्मको क्यारियर ल्याडर छ र यो आफैमा एउटा डिग्निफाइड र स्पेसलाइज पनि छ। त्यसैले गर्दा नर्सिङ भनेको प्रोफेसन हो, नर्सिङ एउटा पेसा हो।
यहाँले भने जस्तै जुन एउटा नर्सिङ पेसा हो, नर्सिङलाई त्यसरी हेर्नुपर्छ, यसको एउटा डिग्री छ, पिएचडीसम्म भन्नुभयो। तर तथापि पनि हाम्रो देशमा कुरा गर्दा अथवा अन्य देशमा पनि होला, अलिकति नर्सिङको जुन भने यहाँले भने जस्तै गरेर जति कुरा भन्नुभयो त्यो अलिकति ओझेलमा परे जस्तो लाग्दैन यहाँहरूलाई?
पक्कै नै हो, किनभने अलिकति हिस्ट्रीतिर जाउँ कि जस्तो लाग्यो मलाई। हामीले पक्कै पनि हिस्ट्रीबाट नआइकन हामी कहाँ छौँ भन्ने कुरा हामी बुझ्न सक्दैनौँ। हामीले नर्सिङको हिस्ट्रीलाई केलाएर हेर्ने हो भने यो फ्लोरेन्स नाइटिङ्गलबाटै सुरु हुन्छ र आधुनिक नर्सिङको जन्मदाता भनेर हामी फ्लोरेन्स नाइटिङ्गललाई बुझ्छौँ। फ्लोरेन्स नाइटिङ्गलको जन्म सन् 1820मा इटलीको फ्लोरेन्स सहरमा भएको थियो र उहाँ एउटा अफ्लुएन्ट फ्यामिली, प्रतिष्ठित फ्यामिलीको छोरी हुनुहुन्थ्यो र त्यो बेला लगभग फर्स्ट वर्ल्ड वारकै बेला क्रिमियन वारमा चाहिँ युद्ध भएको थियो र यो क्रिमियन वारमा जुन युद्ध भएको थियो त्यतिखेरको जुन इन्जुर्ड भिक्टिमहरूलाई, पीडित भिक्टिमहरूलाई देखेर फ्लोरेन्स नाइटिङ्गलको मन पग्लिएर उहाँले आफूलाई चाहिँ यो सेवामा समर्पित गर्नुभएको थियो र त्यसै कारणले गर्दाखेरि हामी फ्लोरेन्स नाइटिङ्गललाई heroine of the Crimean War भनेर पनि भन्छौँ। र उहाँले आफ्नो सम्पूर्ण जीवनलाई चाहिँ एउटा पीडित घाइते सिपाहीहरूको चाहिँ केयरमा अथवा उनीहरूको चाकरमा समर्पित गर्नुभएको थियो र त्यतिखेरको समयमा फ्लोरेन्स नाइटिङ्गलले त्यतिखेरको सिपाहीहरूको मृत्युदरलाई चाहिँ 42%बाट घटाएर 2.2%मा झार्नु भएको थियो। र त्यस पछाडि उहाँकै then र उहाँले नै आफूलाई सम्पूर्ण जीवन चाहिँ नर्सिङ पेसामा समर्पित गर्नुभयो। उहाँले नर्सिङ स्कुल खोल्नुभयो, जसलाई हामी नाइटिङ्गल स्कुल भनेर पनि उहाँको नाममा स्कुल खोल्यो। त्यस पछाडि यो नर्सिङको चाहिँ अन्तर्राष्ट्रिय, खास गरी पहिला विकसित मुलुकहरूबाट सुरु भयो र त्यस पछाडि हाम्रो जस्तो चाहिँ डेभलपिङ कन्ट्रिजहरूमा पनि आइपुग्यो। र पक्कै पनि सरले भन्नुभयो जस्तो, देवेन्द्रजीले भन्नुभयो जस्तो नर्सिङको अवस्था अन्तर्राष्ट्रिय स्तरमा एउटै छैन।
भनेपछि हाम्रो नेपालको इतिहास जोडौँ न, यहाँले फ्लोरेन्स नाइटिङ्गलले जुन कुरा गर्नुभयो, जुन यहाँले महत्त्वपूर्ण कुरा पनि गर्नुभयो, जुन एउटा मोर्टालिटी हुन्छ, मृत्युदर हुन्छ 42%बाट र नर्सिङको केयर मात्रै दिँदा, नर्सिङले गर्ने जुन केयर दिन्छ त्यो केयरकै कारणले गर्दा 2%मा ल्याउनु भनेको यो ठुलो उपलब्धि थियो। त्यही कारणले गर्दा आज उहाँलाई हामी सम्मानको स्वरूप हामी उहाँकै सम्झनामा हामी नर्सिङ दिवस पनि मनाइरहेका छौँ। यो हाम्रो देशमा चाहिँ के अवस्था छ, हाम्रो देशको इतिहास चाहिँ कहाँबाट सुरु हुन्छ, नर्सिङको सुरुवातको बारेमा भनिदिनुहोस् न थोरै।
नेपालको नर्सिङ इतिहासको कुरा गर्नुपर्दा राजा महेन्द्र, स्वर्गीय राजा महेन्द्रले सन् 1956मा एकजना डब्लुएचओको नर्स प्रतिनिधि र एकजना मिसनरी नर्स, उहाँहरू दुईजना र हाम्रो लेट स्वर्गीय राजा महेन्द्रको चाहिँ इफोर्टमा, उहाँको चाहिँ सपोर्टमा 1956मा पहिलो नर्सिङ स्कुल सुरेन्द्र भवनमा चाहिँ स्थापना भएको थियो, जुन चाहिँ 1956मा भएको थियो। र त्यस पछाडि तुरुन्तै अर्को मिसनरी नर्सिङ स्कुल सानेपामै स्थापना भएको थियो। त्यस पछाडि देशका विभिन्न ठाउँमा जस्तै भरतपुर, विराटनगर, नेपालगञ्ज, क्षेत्रपाटी, देशका विभिन्न ठाउँमा चाहिँ नर्सिङ स्कुलहरू, जसमा चाहिँ एएनएम, अनमी भन्छौँ हामी, एएनएम नर्सिङ स्कुलहरू खुल्दै गए।
1956मा पनि एएनएम स्कुल नै स्थापना गरेको थियो कि अरू कुनै त्यस्तो खालको ट्रेनिङ प्रोग्रामहरू थियो नर्सिङ सेवासँग सम्बन्धित?
सुरुमा यो नर्सिङ स्कुल भनेर जतिखेर सुरु गरिएको थियो त्यतिखेर चाहिँ अनमी प्रोग्राम भनेर चाहिँ देशभरि सुरु हुँदा चाहिँ अनमी प्रोग्राम भनेरै हाइलाइट गरिएको छ। र पछाडि 1972मा सम्पूर्ण यो नर्सिङ स्कुलहरू चाहिँ टियुआइओएम अन्तर्गत आइपुग्यो। टियुआइओएमको अन्डरमा यिनीहरूलाई राखियो। त्यस पछाडि यी नर्सिङ स्कुलहरूलाई चाहिँ नर्सिङ क्याम्पस भनेर अपग्रेड गरियो। त्यसै गरी अब नेपालमा चाहिँ त्यस पछाडि नर्सिङ शिक्षा फर्मल्ली सुरु गरियो 1972देखि चाहिँ र 1976 अथवा 2034 सालदेखि चाहिँ नेपालमा ब्याचलर नर्सिङ प्रोग्राम पनि सुरु गरियो। त्यसै गरी देशको परिस्थिति अनुसार अथवा समाजको बदलिँदो अवस्था सँगसँगै नर्सिङ पेसामा पनि परिवर्तन हुँदै गयो, नर्सिङ पेसामा पनि डिमान्ड बढ्दै गयो र 1995मा नेपालमा चाहिँ मास्टर्स इन नर्सिङ प्रोग्राम सुरु भयो नर्सिङ क्याम्पस महाराजगञ्जमा भने त्यतिखेरै 4 years BSc nursing course 1995मा बिपिकेआइएचएस institute of धरानमा पनि सुरु गरियो। र हाल नेपालमा नर्सिङ शिक्षातिर हेर्ने हो भने पिसिएलदेखि अनमीदेखि लिएर मास्टर्स इन नर्सिङसम्म चाहिँ पढाइ भइराखेको छ र भर्खरै नर्सिङ क्याम्पस महाराजगञ्जमा चाहिँ पिएचडी लेभल पनि सुरु गरिएको छ। र यो हाम्रो अहिले चाहिँ चौथो वर्ष रनिङ भइरहेको छ र हाम्रोमा अहिले विद्यावारिधि पनि सुरु भइसकेको छ।
नेपालको यो छोटो इतिहास नै भन्नुपर्छ, जुन फर्मल्ली सुरु भएको हाम्रो नर्सिङ एजुकेसन आज आएर पिएचडी लेभलसम्म, विद्यावारिधिसम्मको कुराहरू भइराखेको छ। भनेपछि नर्सिङको जुन पेसालाई हेर्ने दृष्टिकोण थियो नि पहिले, कस्तो थियो र अहिले कस्तो पाउनु भएको छ यो बिचको, हाम्रो यो बिचको पिरियडमा?
राम्रो क्वेसन सोध्नुभयो देवेन्द्रजी। नर्सिङको पेसालाई समाजमा हेर्ने हो भने, पहिलाको दृष्टिकोणमा हेर्ने हो भने धेरै कुराहरू छन्। जस्तै उदाहरणको लागि पहिला पहिला जतिखेर 1956को कुरा मैले गरिराखेको थिएँ, त्यतिखेर नेपालमा नर्सिङ पेसा एउटा डिग्निफाइड, मर्यादित थिएन, सम्मानजनक पेसा थिएन। नर्सिङ एउटा केयरिङ प्रोफेसनको रूपमा सुरु गरिएको थियो, जसमा चाहिँ अब नर्सहरू चाहिँ डक्टरले अर्डर गरेको कुरालाई फलो गर्न मात्रै चाहिँ उनीहरूलाई चाहिँ ल्याइन्थ्यो। त्यो कन्सेप्टबाट सुरु गरिएको थियो र डक्टरले जे भन्यो उनीहरूले त्यति मात्रै मान्ने भन्ने तरिकाले। अर्को कुरा नर्सिङ
अहिले पनि त त्यही दृष्टिकोणले हेरिरहेको छ नि धेरै वर्षबाट।
तर अहिले फरक छ, म भन्छु। त्यतिखेर नर्सेसहरू कस्तो भन्दा पढे लेखेको नर्सेसहरू पनि त्यतिखेर लिने गरेको थिएन। सामान्यतया 7-8 कक्षा पढेको नर्सेसहरूलाई लिने गरिन्थ्यो र त्यसमा पनि त्यतिखेर अब बिरामीको सेवा गर्ने भनेपछि फोहोर होइन, फोहोर अब रगत पिप भनेर त्यति राम्रो अलिकति हेरेकै दृष्टिकोणले चाहिँ लिइन्थ्यो। र नर्सेसहरू पढ्नको लागि उनीहरू आफै आएर होइन कि बोलाई बोलाई ल्याउनु पर्ने हुन्थ्यो। त्यसो हुँदाखेरि चाहिँ
समाजले नै नजा भन्छ कि नर्सिङ पेसालाई समाजले त्यति रुचाउँदैन थियो, अथवा छोरीहरूलाई नर्सिङ बनाउनु भनेको अलिकति मानिसहरूले सोच्ने दृष्टिकोण फरक थियो नि।
समाजले नर्सिङको महत्त्व बुझेको थिएन। जस्तो हुने खानेका पढे लेखेकाले छोराछोरीलाई छुट्टै क्याम्पसमा पढाउने गर्थे, छुट्टै शिक्षा दिने गर्थे भने अब नर्सिङ चाहिँ खालि केयरको हिसाबले मात्रै चाहिँ यो सुरु भएको हुनाले चाहिँ
अथवा धनी मानी मान्छेले, सम्पन्न मान्छेले नर्सिङ पेसा पढ्ने होइन यो किनभने अरूको सेवा गर्ने, डक्टरले भनेको अराएको मान्ने भन्ने, फोहोरी काम भन्ने र पैसावाल अथवा सम्पन्न मान्छेहरूले नर्सिङ पेसामा आफ्ना छोरीहरूलाई पढाउन थिए।
पठाउँदैन थिए। होइन, फोहोरी काम पढाउने चलन थिएन। त्यसैले गर्दाखेरि अब जो चाहिँ अलिकति दुःख पाएको अथवा जो विधवा छ, जो चाहिँ हेला भएको फिमेलहरू छ, युजली त्यस्तोहरूलाई पनि लिने गरिन्थ्यो भनेर चाहिँ हामीले सुन्छौँ हाम्रो सिनियरहरूबाट होइन। र अझ भर्खरै एउटा पत्रिकामा चाहिँ मैले के देखेको थिएँ भने त्यतिखेरको समयमा चाहिँ जुन नर्सलाई एउटा सेतो लुगा लगाएको कलिलो मान्छे देख्दाखेरि कति सानैमा विधवा भइछे भनेर पनि भन्ने गरिन्थ्यो अरे। त्यसै गरी चलन अझै पछि पनि के थियो भन्दा मान्छेहरूले सामान्यतया चाहिँ के भन्थे त भन्दा छोरा बिग्रे कमर्सले, छोरी बिग्रे नर्सिङले भन्ने चलन पनि थियो। यो चलन अहिले पनि केही मान्छेहरूले भन्छन्, तर अहिलेको स्थितिमा एकदमै आमूल परिवर्तन भइसकेको छ। समाजले नर्सिङलाई हेर्ने दृष्टिकोण परिवर्तन भइसकेको छ र हो।
ठ्याक्कै ठ्याक्कै उल्टो भयो नि होइन? पहिला चाहिँ पैसा नहुने दुःख पाएकोले मात्रै पढ्ने पेसा थियो, अहिले चाहिँ दुखीले अथवा पैसा नहुने गरिबले नर्सिङ पढ्न सक्दैन, जोसँग अथवा पैसा छ अथवा सामान्य पैसा छ अथवा पैसा खर्च गर्न सक्ने त नर्सिङ पढ्न सक्ने भयो। गभर्मेन्टलाई छोडेर प्राइभेटाइजेसन धेरै भयो होइन। एउटा नर्सिङ यहाँले भने जस्तै सर्टिफिकेट लेभल पढ्नलाई पनि अब यहाँ 8-10 लाख रुपियाँ लाग्छ, ब्याचलर लेभल पढ्नलाई पनि 10-15 लाख रुपियाँ लाग्छ भनेपछि यहाँले जुन विचार राख्नु भन्नुभयो पहिला र अहिलेमा ठ्याक्कै उल्टो भयो होइन त? के के देख्नुभयो यहाँले?
यसलाई उल्टो नभनौँ, जस्तो त्यतिखेर हिस्ट्रीकै समयमा भन्ने हो भने जतिखेर चाहिँ नर्सलाई चाहिँ एउटा डिग्निफाइड पेसाको रूपमा लिइँदैन थियो होइन, अथवा राम्रो परिवारका छोरीहरूलाई नर्सिङ पढ्न पठाइँदैन थियो, त्यतिखेर हाम्रो एउटा देशमा पनि एउटा त्यतिखेरको आमूल परिवर्तन भन्नुपर्छ।
दृष्टिकोण हेर्न, दृष्टिकोण
हाम्रो देशको रानी प्रेक्षा राज्यलक्ष्मी देवी शाह, उहाँले पनि नर्सिङ पेसाको उत्थानको लागि भनौँ, नर्सिङ पेसालाई एउटा राम्रो मर्यादित बनाउनको लागि आफैले पनि उहाँले नर्सिङ पढ्नुभएको थियो। र जसले गर्दाखेरि के भयो त भन्दा पछिल्लो समयमा भनेको प्रेस्टिजियस फ्यामिलीहरू, राम्रो फ्यामिलीको छोरीहरूले चाहिँ नर्सिङ पढ्यो भने चाहिँ मानिसहरूले पनि यो जस उच्च राम्रो परिवारका छोरीहरूले, राम्रो परिवारका मान्छेहरूले पनि पढ्नुपर्ने पेसा रहेछ भन्ने कुराहरू चाहिँ बिस्तारै बिस्तारै परिवर्तन हुँदै आयो। र हामीले हाम्रो इतिहासमा परिवर्तन सँगसँगै हेर्ने हो भने पछिल्लो समयमा जब नर्सिङको क्यारियर ल्याडर ओपन भयो, जस्तै सुरुमा चाहिँ हाम्रो सर्टिफिकेट लेभल अथवा अनमी मात्रै सीमित थियो भने जब हाम्रो ब्याचलर प्रोग्राम सुरु भयो, जब मास्टर्स प्रोग्राम सुरु भयो, ए यो त नर्सिङ भनेको त अकुपेसन होइन रहेछ, यो प्रोफेसन रहेछ, यो त अरू प्रोफेसन जस्तै प्यारलल रहेछ, समानान्तर रहेछ, यसको पनि आफ्नै क्षेत्र रहेछ, यसको पनि आफ्नै फराकिलो वाइड वाइडनेस रहेछ भन्ने मानिसहरूले बुझ्न थालिसकेपछि यसमा बिस्तारै बिस्तारै नर्सिङ पेसामा आकर्षण बढ्यो र हाल आएर चाहिँ अघि देवेन्द्रजीले भन्नुभयो जस्तो पहिला चाहिँ धनी मानिकाले पढ्दैन थिए, गरिबकाले पढ्थे, अहिले चाहिँ धनीले पढ्छन् गरिबले पढ्दैन भन्ने कुरा त्यो छुट्टै पाटो। अहिले चाहिँ के भयो त भन्दा
मैले पैसाको कुरा गर्न खोजेको, अहिले अब अहिले साँच्चीकै गरिब छ भने, पैसा छैन भने नर्सिङ पढ्न चाहेर पनि पढ्न नसक्ने अवस्था छ।
अहिले त्यस्तो छ। त्यो भन्नुको मतलब अहिले के हो त भन्दा समाजको परिवर्तनसँगै नर्सिङ पेसाको एकदमै हाई डिमान्ड छ, एकदमै धेरै माग छ।
यथार्थ त्यो हो नि त।
यो चाहिँ समाजको परिवर्तन भन्नुपर्छ, पछिल्लो समयको हाम्रो उपज पनि भन्नुपर्छ होइन। अब त्यसै गरी चाहिँ हाम्रोमा डेमोक्रेसी पछिको उपलब्धि पनि भन्नुपर्छ, किनभने त्यतिखेर न्यू हेल्थ पोलिसी पनि बनेको छ। न्यू हेल्थ पोलिसी सँगसँगै नर्सेजहरूको सङ्ख्या, नर्सेजहरूको स्कोप, नर्सेजहरूको दरबन्दी पनि केही मात्रामा अगाडिभन्दा बढेको छ। त्यसैले गर्दाखेरि अहिले आएर चाहिँ नर्सिङ एउटा मर्यादित पेसाको रूपमा स्थापना हुन सफल भएको छ।
नर्सिङ एउटा मर्यादित पेसाको रूपमा स्थापित भइसकेको छ, तथापि पनि यसमा धेरै समस्याहरू छन्, बेला बेलामा समस्याहरू उठ्ने। के छन् समस्याहरू नर्सिङको अहिले भोगिराख्नु पर्नेको नेपालको अवस्था चाहिँ के हो, यहाँले के महसुस गर्नुभएको छ?
अहिलेको स्थितिमा नर्सिङमा समस्या भन्नुपर्दा जस्तो विगतमा भन्नुभन्दा 2060भन्दा अगाडिको भनौँ न, लगभग त्यतिखेरसम्म नेपालमा नर्सिङ क्याम्पस भनेका टियु एफिलिएटेड, टियुका त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू मात्रै चिनिन्थे। हस्पिटलभन्दा नेपाल सरकारका मातहतका हस्पिटल मात्रै बुझिन्थ्यो र त्योदेखि बाहेक टिचिङ हस्पिटल बिपिकेआइएचएस। र पछिल्लो समयमा जुन एक किसिमको एउटा बाढी आएको छ प्राइभेटाइजेसनको, जसले गर्दाखेरि नेपालमा पनि अरू युनिभर्सिटीहरू खुले, जस्तै Kathmandu university, Pokhara university, Purvanchal university, यस्ता युनिभर्सिटीहरू, विभिन्न प्राइभेट युनिभर्सिटीहरू पनि स्थापना हुँदै गए भने अरू जस्तो भोकेसनल ट्रेनिङ दिने इन्स्टिट्युटहरूमा सिटिभिटी अगाडि नै स्थापना भएको थियो। त्यसै गरी अरू प्राइभेट टेक्निकल इन्स्टिट्युटहरू पनि स्थापना भए। त्यसैले गर्दा पछिल्लो समयमा चाहिँ सङ्ख्यात्मक रूपमा एकदमै वृद्धि भएको छ। जस्तै सिटिभिटीले स्टाफ नर्सको प्रोडक्सन गर्छ होइन, र हाल आएर यो सङ्ख्या पनि अत्याधिक भएको हो कि भन्ने महसुस भएको छ।
आज हाम्रो देशमा चाहिँ प्रोडक्सन नै बढी भयो कि भन्ने अवस्था पनि आइसक्यो, यति छोटो समयमा आइसकेको छ। तर मैले यहाँ जोड्न खोजेको कुरा समस्या चाहिँ के छ त? अब हाम्रो देशमा नर्सिङका समस्याहरू यति हुँदाहुँदै पनि, यति मर्यादित पेसा हुँदै पनि, यहाँले एउटा प्रोफेसन हो हुँदाहुँदै पनि यो प्रोफेसनभित्र कस्ता खालका समस्या र चुनौतीहरू छन् नर्सिङका?
हजुर, अब पहिला हामी मेरो अगाडिकै प्रसङ्गबाट म जान्छु। गुणात्मक र क्वान्टिटेटिभ र क्वालिटेटिभ दुईवटा कुरा आउँछ। अर्को कुरा डिमान्ड र सप्लाईको कुरा आउँछ। मैले अघि भने लगभग 2060 सालभन्दा अगाडिको कुरा, जतिखेर सोसाइटीमा अथवा कन्ट्रीमा सप्लाई कम छ त्यतिखेर स्वभावैले डिमान्ड हाई हुन्छ। डिमान्ड हाई भएको बेला जुन थोरै सङ्ख्याले भ्यालु पनि पाउँछ र त्यो गुणात्मक पनि हुन्छ। तर त्यही समस्या अथवा यति सङ्ख्याले पुगेन, टियुले मात्रै प्रोडक्सन गरेर पुगेन भनेर जब सिटिभिटीलाई हस्तान्तरण गरियो, एउटा पोजिटिभ पक्षबाट दियो, त्यतिखेर ठिक थियो सुरुमा जुन हामी प्रोडक्सन भएको ठिक थियो। तर पछि आएर जस्तो नेपाल नर्सिङ काउन्सिलले एक्रिडिटेसन दिनुपर्छ, सिटिभिटीले कलेजलाई चाहिँ मान्यता दिँदा अर्को हाम्रो बढी भनेको चाहिँ नेपाल गभर्मेन्टको नेपाल नर्सिङ काउन्सिल पनि हो। पछिल्लो समयमा चाहिँ यस्तो एक्रिडिटेसनहरूको एकदमै सङ्ख्या बढ्यो। त्यसैले गर्दाखेरि नम्बर अफ कलेज जसले चाहिँ बेसिक लेभलको पिसिएल नर्सिङ उत्पादन गर्छ, एकदमै कलेजहरूको सङ्ख्या बढी छ, मोर देन 100 छ होला अहिले सायद बढेको छ। त्यसै गरी अब हाम्रो ब्याचलर लेभलमा पूर्वाञ्चल विश्वविद्यालय, काठमाडौँ युनिभर्सिटी र पोखरा युनिभर्सिटीले पनि प्यारलली ब्याचलर लेभलको नर्सेसहरू चाहिँ उत्पादन गरिराखेको छ। त्यसैले गर्दाखेरि कहाँनिर मलाई ग्याप भयो जस्तो लाग्छ भन्दा यो उत्पादन गर्नुभन्दा अगाडि नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, त्रिवी, त्यसै गरी विभिन्न युनिभर्सिटीहरूले चाहिँ स्टडी गर्नुपर्ने थियो कि नर्सिङ मेन पावर। हाम्रो ह्युमन रिसोर्स डेभलपमेन्टले के भन्छ भन्दा देशमा कति मेन पावरको खाँचो थियो, सबभन्दा सुरुमा त्यसलाई चाहिँ निड आइडेन्टिफाई गर, त्यस पछाडि एक्जिस्टिङ डिमान्ड के छ त्यसलाई हेर।
आज त यहाँको कुरा गर्दाखेरि जस्तो यो त अहिलेको जुन हाम्रो एजुकेसन छ यो त हाम्रो देशलाई मात्रै हेरेर गर्न खोज्यो भने त त्यो अर्थ राख्दैन। आज त विश्वव्यापी रूपमा आज हाम्रो ह्युमन रिसोर्सेसहरू आज जुनसुकै देशमा काम गर्न सक्षम हुन्छ कि आजको त्यो हिसाबले पनि प्रोडक्सन बढी गरेको हुन सक्ला एउटा पाटो हो। यहाँले भने जस्तै अब प्रोडक्सन बढी भयो, जसको कारणले गर्दा बजारमा उसले सोचे जस्तो उसको भएन अथवा उसले त्यहाँनिर प्लेसमेन्ट पाएन, जसको कारणले गर्दाखेरि अलिकति नर्सिङको शोषणमा पऱ्यो कि यो कुरा उठाउनु खोज्नुभयो?
त्यो पनि हो। र अलिकति मैले भन्न खोजेको के हो त भन्दा ह्युमन रिसोर्स हामीले डेभलप गर्दाखेरि हाम्रो डिमान्ड एन्ड सप्लाईलाई पक्कै पनि स्टडी भएकै हुनुपर्छ र यदि त्यहाँनिर त्यस्तो किसिमको मिसम्याच छ भने त्यो मिसम्याचलाई सल्भ गर्नु पनि अर्को दायित्व हुन्छ।
होइन, आजको उत्पादनले पनि यहाँले आजको उत्पादनले पनि नर्सिङ पपुलेसन जुन इन्टरनेसनल स्ट्यान्डर्ड छ नि, त्यो स्ट्यान्डर्ड नर्सिङ र हाम्रो पपुलेसनको रेसियो मेल खाँदैन जस्तो लाग्छ मलाई त। यहाँलाई के लाग्छ?
यसमा
जस्तो डक्टर पपुलेसन रेसियो जति हुनुपर्ने अथवा नर्सिङ र पपुलेसन रेसियो जति हुनुपर्ने त्यो त आजको उत्पादनले नै भ्याउँदैन। तर हाम्रो देश गरिब अथवा सरकार गरिब भएको कारणले सबैलाई प्लेसमेन्ट दिन नसकेको कारण पनि हुनसक्छ नि त। आज बजारमा अलिकति बढी उत्पादन भएको यहाँले क्वालिटी र क्वान्टिटीको दुइटै कुरा गर्दाखेरि
जस्तो अब अहिले जुन देशको खाँचो एकातिर छ, प्रोडक्सन अलिकति अर्कोतिर छ, भन्नुको मतलब कोअर्डिनेटेड वेमा चाहिँ प्रोडक्सन भइराखेको छैन। त्यसलाई सल्भ गर्नको लागि चाहिँ राज्य पक्षबाट र विभिन्न उत्पादन गर्ने क्याम्पस इन्स्टिच्युटहरूले पनि जोइन्टली काम गर्नुपर्छ जस्तो लाग्छ। अहिले कस्तो लाग्छ भने एउटा एकातिर, अर्को अर्कोतिर, अर्को अर्कोतिर, त्यसैले गर्दा सबैले चाहिँ प्रोडक्सन गर्ने धुन छ,
त्यसको मारमा चाहिँ नर्सिङहरू परेका हुन्,
परेका छन् पक्कै। र अर्को कुरा नेपाल
अर्को नर्सिङ मारमा परे यहाँलाई मैले बुझ्न खोजेको अर्को कुरा यो प्रोडक्सनको कारणले यहाँले भनि पनि सक्नुभयो। अर्को कुरा हस्पिटल हुँदी हुने नर्सिङको शोषण कस्तो अवस्थामा छ, कस्तो खालको समस्याहरू भोगिरहेका छन् जुन हस्पिटल सेटअपमा नर्सिङहरू काम गरिरहेका छन् नि, त्यहाँनिरको अवस्था चाहिँ के छ? सबैले नर्सिङ शोषणमा परे अथवा नर्सिङलाई चाहिँ कम तलब दिएर काम लगाइराखेका छ विभिन्न अस्पतालहरूले, अथवा भोलिन्टियर गराउने नाममा चाहिँ नर्सिङको शोषण गरिरहेको छ भन्ने चाहिँ यहाँ त नानको अब एउटा जिम्मेवार पदमा पनि हुनुहुन्छ, यहाँहरूका पनि आफ्ना मागहरू होलान् अथवा त्यो सम्बन्धी के छ, कस्तो अवस्था छ?
पक्कै पनि हो, अहिले नर्सेसहरू चाहिँ शोषणको मारमा परेका छन्। त्यसमा पनि खास गरी प्राइभेटाइजेसन, प्राइभेट हस्पिटलहरूमा नर्सेसहरू अत्याधिक मारमा परेका छन्। यसको मुख्य कारण त नेपाल सरकारको स्पष्ट स्वास्थ्य नीति नभएर पनि हो। अहिलेसम्म एउटा सस्टेनेबल हेल्थ पोलिसी भनेर जुन नर्सिङको लागि बन्न सकेको छैन। र अर्को कुरा भनेको अहिले नेपालमा नेपाल नर्सिङ काउन्सिलको हालैको डेटा अनुसार झन्डै 60,000 नर्सेस प्रोडक्सन भएका छन्। साँच्चै नेपालमा स्पष्ट स्वास्थ्य नीति बन्ने हो र नर्सेसलाई हाम्रो देशको जुन इनइक्वल जियोग्राफिकल डिस्ट्रिब्युसन छ, समान छैन, त्यो अनुसार यदि नर्स पेसेन्टको रेसियो, नर्स पपुलेसन रेसियो हेरेर गर्ने हो भने पक्कै पनि ती नर्सेसहरू खपत हुन सक्छन्।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई कार्यक्रम तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो हिमशिखर टेलिभिजन परिवारलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
दर्शकवृन्द, आज हामीले कार्यक्रम स्वास्थ्य सवालमा कुरा गऱ्यौँ नर्सिङ पेसासँग सम्बन्धित भएर र कुराकानीको लागि आज हामीसँग हुनुहुन्थ्यो मेनुका भण्डारी। उहाँ त्रिवी नर्सिङ क्याम्पस विराटनगरमा उप प्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ। यसका साथै आजको कार्यक्रम यहीँ सकिन्छ। अर्को हप्ता अर्को विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते।